एक्टर टेक वान मुभी आज रिलिज हुनुबाट रोकिएको छ। मुभी आज बुधबार रिलिज हुने थियो, बट मंगलबार काठमाडौँ जिल्ला अदालतद्वारा मुभीको रिलिज रोक्न आदेश जारी गरियो। अब यहाँ गेम के भइरहेको छ भन्दाखेरि मुभीको नाम मिल्यो अरे। एउटा हो यो ACTOR actor movie, जुन जस्ट केही दिन अगाडि रिलिज गरेको थियो। अर्को यो फोटोमा भएको हाम्रो प्रदीप खड्कावाला AKTOR actor take one movie. अब यो ACTOR एक्टरवाला मेकर्सहरूले आफ्नो नाम चोरेको र कथावस्तु पनि चोरी गरेको भनेर एक्टर टेक वान निर्माण गरिएको दाबी सहित फिल्म प्रदर्शन रोक्न इभन नाम नै चेन्ज गर्न अदालतमा रिट दायर गरेका थिए। ओके, पहिलो कुरा गरौँ नामको। एउटा मुभीको नाम ACTOR actor हो र अर्को मुभीको नाम AKTOR actor take one हो है। अब यहाँ स्पेलिङ र वर्ड चेकआउट गर्नुभयो भने यहाँ मिल्दै मिल्दैन। प्रोनाउन्सिएसनको हिसाबले चाहिँ सेम चाहिँ छ। अब प्रोनाउन्सिएसन पनि चेकआउट गर्नुभयो भने प्रोनाउन्सिएसन गर्दा पनि त्यो पनि मिल्दैन, because एउटा मुभीको नाम एक्टर हो, अर्को मुभीको नाम एक्टर टेक वान हो। यो हिसाबले त पहिला धेरै मुभीहरू बनेका छन्, जस्तै नायक खलनायक, जङ्गल जङ्गल लभ, मेरो हजुर ए मेरो हजुर, यस्ता थुप्रै मुभीहरू बनिसकेका छन् है। म यो विषयमा धेरै विज्ञ पनि होइन, बट निश्चल बस्नेतले आफ्नो फेसबुक पोस्ट मार्फत एउटा भ्यालिड पोइन्ट चाहिँ लेखेका छन्। फिल्म बनाउनुभन्दा अगाडि फिल्मको नाम रेजिस्ट्रेसन चलचित्र विकास बोर्डमा हुन्छ। अब नाम मिल्छ या मिल्दैन हेर्ने काम त बोर्डको हो। बोर्डले स्वीकृति दिएका छन् र फिल्म बन्यो र अहिले रिलिजसम्म पनि पुगेको हो। निश्चल बस्नेतको पोस्ट स्क्रिनमा हुनेछ, पढ्नुहोला। अब यसमा एक्टर टेक वानको त गल्ती के नै छ, बट आफ्नो रिलिज तोकिएको डेटमा रिलिज नहुन पाउँदा अप्ठ्यारो त हुन्छ, घाटा पनि हुन्छ। अब अर्कोतिर कथावस्तुको कुरा गरौँ है। ओके, सर्वप्रथम ACTOR मुभीको ट्रेलरको कुरा गरौँ। पहिलो कुरा त कतिजनाले यो ACTOR मुभीको ट्रेलर पनि हेर्नु भएको छैन र फिल्म कति बेला लागेर कति बेला निस्क्यो यो पनि थाहा छैन कतिजनालाई। र यदि यो फिल्मको ट्रेलर हेर्नु पनि भएको छ भने तपाईँलाई अलिकति पनि इन्ट्रेस्ट लागेको हुँदैन कि यो फिल्म म थिएटरमा गएर हेरौँ भनेर। ट्रेलरले क्रिएट गर्ने जुन एक्साइटमेन्ट हुन्छ नि, जुन एउटा इन्ट्रेस्ट हुन्छ मुभीप्रति, त्यो जिरो छ। झन् त्यसमा बढी क्रिन्ज फिल हुन्छ यो ट्रेलर। एउटा कुरा चाहिँ सोच्नुहुन्छ कि बिटी कान्छा रिभ्युजको लागि एउटा नयाँ कन्टेन्ट भेटेछ भनेर। अर्कोतिर एक्टर टेक वान मुभी एउटा राम्रो हाइप बोकेको मुभी हो। मुभीको नाम चाहिँ एक्टर टेक वान हो भनेपछि यसको टेक टू अर्थात् पार्ट टू पनि आउँथ्यो। मेकर्स आफ्नो कन्टेन्टमा यति कन्फिडेन्ट लाइक छन् कि अगाडि नै एनाउन्समेन्ट पनि गरिदिएका छन्। अब त्यही हो कि एउटा बाउको दुईटा छोरा, दुइटैको नाम एउटै राखिदिनुहोस्, दुइटैलाई एउटै स्कुलमा पठाइदिनुहोस् र एउटा छोरा चाहिँ राम्रो पर्सेन्टेजको साथ पास हुनु र अर्को चाहिँ फेल हुनु। त्यसपछि जुन जलन हेरिन्छ, जुन एग्रेसन हेरिन्छ, त्यही हेरिँदैछ ACTOR actor मुभीका मेकर्सहरूबाट। र अझ एउटा कुरा, ACTOR actor मुभीका मेकर्सहरूले यत्रो दिनसम्म किन वेट गर्दै थिए? लाइक जब फिल्मको एनाउन्समेन्ट गरियो, जब फिल्मका पोस्टर्सहरू आए, त्यति बेला नै किन होइन? सी के भइरहेको छ भनेर त्यो कुरा एकदमै क्लियर छ। र यो त थियो मेरो विचार र तपाईँहरूको प्रतिक्रिया यो विषयमा के छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स।